वास्तवमा यो रेडक्रसको रक्त सञ्चार सेवा 2028 सालदेखि कोशी अञ्चल अस्पतालको इमर्जेन्सी हलको माथिबाट सुरु भएको यो सेवा हो। वास्तवमा त्यति बेला नेपाल अधिराजमा रक्त सञ्चार सेवा सञ्चालन गर्ने रेडक्रस मात्रै थियो र कोशी अञ्चलको अनुरोधमा मात्रै त्यो सञ्चालन भएको हो। त्यति बेलाको मोरङ जिल्ला शाखाको सभापति पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला मोरङ जिल्ला शाखाको सभापति हुनुहुन्थ्यो। त्यति बेला सुरुवात भएको रक्त सञ्चार सेवा अन्तिम आवरमा अब आफ्नै भवन व्यवस्थित गरेर सञ्चालन गर्ने भनेर कुराहरू अगाडि बढेपछि 2042 सालमा भवनको अभाव भएपछि एउटा डोनरले चानमल राठीज्यूले बनाइदिने भनेर उहाँले पहल गर्नुहोस्, यदि जग्गा भयो भने हामी बनाइदिन्छौँ भनेर वास्तवमा यो प्रक्रिया अगाडि बढ्यो। प्रक्रिया अगाडि बढ्दाखेरि 2042 2/28 गते नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले कोशी अञ्चल अस्पताल र स्वास्थ्य मन्त्रालयलाई पत्राचार गर्यो, चिठी, जग्गा यदि व्यवस्था गरिदिनु भयो भने हामीलाई डोनरले भवन बनाइदिनुहुन्छ अनि हामी आफ्नै भवनबाट सेवा दिनेछौँ भनेर सुरु भयो कुरा। अनि त्यसपछि त्यो चिठीको प्रत्युत्तर कोशी अञ्चल अस्पतालले हामीलाई सिफारिस गर्नुभयो 2042 साल 3 महिना 4 गते। त्यो हाम्रो चिठीको प्रत्युत्तरमा सिफारिस गरेर स्वास्थ्य मन्त्रालयमा पठाउनु भयो। स्वास्थ्य मन्त्रालयमा मन्त्री परिषद क्याबिनेटको निर्णयबाट लास्टमा स्वास्थ्य सेवा विभाग मार्फतबाट हामीलाई 42 4 27 गते हामीलाई चिठी आयो स्वास्थ्य सेवा विभागबाट। त्यसपछि हामी भवन बनाउने प्रक्रिया भयो। अनि मालपोत कार्यालय 2054 सालमा मालपोत कार्यालयले पनि जुन 23 नम्बर कित्ता जुन हाम्रो जुन भवन बनेको कित्ता छ त्यसमा हामीलाई बकायदा 90 बाई 40 फिट जग्गा हामीलाई जनस्वास्थ्य सेवा विभागले पनि हामीलाई लेखेर दिएको छ। कोशीले पनि 90 बाई 40 फिट जग्गा उपयुक्त भनेर छुट्याएर दिएको छ। त्यसपछि हामीलाई स्वास्थ्य सेवा विभागले पनि हामीलाई त्यही हिसाबले हामीलाई कागज दिएको छ र त्यही अनुसारले हामीलाई मालपोतले पनि हामीलाई त्यति बेला हामीलाई चिठी बनाएको छ। र यो पछि हामीले 2054-56को सर्वेमा हाम्रो यो फिल्ड बुकमा पनि हाम्रो नेपाल रेडक्रस सोसाइटीको नाम 23 नम्बर किताबमा हाम्रो रहेको छ। र यसै गरी हाम्रो नक्सामा पनि हाम्रो यो रक्त सञ्चार सेवा भनेर यो पनि हाम्रो रहेको अवस्था छ। र यसै गरी हाम्रो यो नक्सा नै हो, यो पनि नक्सा अब किता काट भएको नक्साहरू पनि छ हाम्रो। यो विकास समितिले निर्णय गरेर 2000 यो 76को निर्णय हो, त्योभन्दा पहिले पनि 42को निर्णय छ, कोशी अञ्चल अस्पतालसँगै होला त्यो। र 2061को निर्णय पनि छ हाम्रो विकास समिति र यो सर्वदलीय निर्णय भएर यो चाहिँ सञ्चालन गर्न दिने भनेर यसरी निर्णयहरू भएको अवस्था छ। यसरी हामी वास्तवमा यो सेवा भनेको वास्तवमा हामी मानवीय सेवा गर्छौँ। यो हामीले 8 गते हामीले चिठी प्राप्त भयो हामीलाई 15 दिने सूचना र हिजो 22 गते 7 दिने सूचना चिठी प्राप्त भयो हामीलाई। यो 22 गतेको चिठी आज बिहान हामीलाई 10 बजे यहाँ कार्यालय खुलेको समयमा हामीले प्राप्त भयो। वास्तवमा यो 7 दिने अल्टिमेटम आएको छ। तर वास्तवमा यो हामी त्यतिकै भवन बनाएको होइन। यो अतिक्रमण भन्ने शब्द जुन साथीहरूले प्रयोग गर्नुहुन्छ त्यो अतिक्रमण होइन। हामी रातमा आएर घर बनाएर बसेको होइन। यत्रो हाम्रो सेवा सञ्चालन गर्दाखेरि अतिक्रमण भन्ने शब्द जुन कोशी अञ्चल अस्पतालका प्रशासनले जुन बोलिराख्नु भएको छ त्यो सरासरी गलत हो। किन 2028 सालदेखि जुन सेवा हामीले सुरु गऱ्यौँ, मातृका प्रसाद पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको समयमा सञ्चालन भएको बेलामा यदि उहाँले चाहेको भए जहाँ पनि जग्गा उपलब्ध हुन सक्थ्यो त्यति बेला, तर जग्गा कोशी अञ्चल अस्पतालले दिएको कारणले गर्दा त्यहाँ हाम्रो सेवा जहाँ अस्पताल त्यहाँ रक्त सञ्चार सेवा भनेर सञ्चालन भएको हो। अस्पतालको छेउमा यदि रक्त सञ्चार सेवा रहेन भने बिरामी प्रभावित हुन्छ भनेर त्यो वास्तवमा त्यही अस्पतालको हाताभित्र रहनुपर्छ भनेर यो अवस्था भनेको मोरङ जिल्लाको मात्रै समस्या होइन। नेपाल अधिराजमा जम्मा 54वटा जिल्लामा अस्पतालको एरियामा जग्गा छुट्याएर त्यो ठाउँमा हामीले भवन बनाएर सञ्चालन गरेको अवस्था छ र 21वटा जिल्लामा अस्पतालले हामीलाई कोठा छुट्याएर दिएको छ, त्यही कोठाबाट हाम्रो रक्त सञ्चार सेवा सञ्चालन छ। तर 75 जिल्लामा हाम्रो 77 जिल्लामा दुईटा जिल्लामा हाम्रो सञ्चालन छैन, तर 75 जिल्लामा हाम्रो सञ्चालन अवस्थामा रहेको अवस्था छ र हिमाली जिल्ला दुईटामा हाम्रो सञ्चालन छैन। त्यो कारणले गर्दा वास्तवमा यो रेडक्रस जहाँ अस्पताल त्यहाँ रेडक्रसको ब्लड युनिट रहने हो, रक्त सञ्चार सेवा रहने हो। यो भनेपछि मानवीय सेवामा समर्पित संस्था। हामी व्यक्तिगत आफ्नो लागि होइन, हामी मोरङ जिल्लामा यो भाडा उठाएर रेडक्रसले खायो भनेर 1.5 लाख रुपियाँ हिजो मात्रै मैले एउटा मिडियाबाट सुन्न पाएँ, 1.5 लाख रुपियाँ महिनाको उठाउँछ भनेर। 1.5 लाख होइन, हामी 1,23,833 रुपियाँ हाम्रो भाडा आउँछ। हाम्रो सिस्टममा भाडा हो, हामीले ब्याङ्क पेमेन्ट हुन्छ हाम्रो, हामी कसैको नगद पैसा लिँदैनौँ। वाणिज्य ब्याङ्क छ, वाणिज्य ब्याङ्कको पैसा हाम्रो खतैमा आउने हो, हामी एक पैसा पनि त्यसबाट हाम्रो कुनै छैन। वास्तवमा त्यो आयमूलक घर हामीले किन बनाएको, पछिल्लो आवरमा मनोज दाई सभापति हुँदाखेरि त्यो भवन हामीले बनाएर किन बनाऊ भनेपछि त वास्तवमा मोरङ जिल्ला यो बिरामीको चाप भएको ठाउँ अहिले आएर कोशी प्रदेशको राजधानी पनि भयो। कोशी प्रदेश मात्र होइन, मधेस प्रदेशको पनि बिरामी आउने चाप यही हो। बिरामीको चापले गर्दा प्रति महिना हामीले यहाँ वर्षमा हामीले 30 देखि 32 हजार ब्लड युनिट हामी सप्लाई गर्छौँ। पर डे 150, 100देखि 150को बिचमा हामी ब्लड सप्लाई हुन्छ। त्यसमा 50वटा ब्लड यस्तो मान्छेलाई हामी दिन्छौँ जुन मान्छेको ब्लड एक दिन सेवा भएन भने त्यो बित्ने अवस्था नै हुन्छ। क्यान्सरस रोगवालाहरू, डायलिसिसवालाहरू र एनेमिया, एप्लास्टिक एनेमिया के क्यान्सर्सवाला जुन रोगहरू छ त्यो चाहिँ हामी निःशुल्क 50% निःशुल्कमा हामीले दिइराखेका छौँ। त्यो वार्षिक हामीले छुट अनुदानमा हाम्रो करिब करिब 18 देखि 20 लाख रुपियाँ हाम्रो जान्छ प्रत्येक वर्ष। त्यसमा हामीले रेगुलर ब्लड चाहने मान्छेहरू ब्लड लिन सक्दैन, उपलब्ध हुन सक्दैन, त्यो सेवा शुल्क बुझाउन सक्दैन। त्यो कारणले गर्दा त्यसलाई हामी छुट दिने गरेका छौँ। त्यही छुटको लागि नै वास्तवमा यो भवन बनाएर आयमूलक भवन भयो भने त्यस्तो बिरामीहरू जुन मृत्युसँग लडाइँ गरिराखेको अवस्थामा छ त्यसलाई कम्तीमा अलिकति भए पनि हामीले राहत गर्न सक्यौँ भने त्यो उपलब्धि हुन्छ भनेर हामीले त्यो पैसा आएको पैसाबाट हामी तिनीहरूलाई नै सेवा सुविधा हामीले दिइराखेको अवस्था छ। यो संवाद भइराखेको अवस्था छ। वास्तवमा हामी सरकारको अभिन्न अङ्ग, सहयोगी अङ्गको रूपमा हामी काम गर्दैछौँ। हामी आफैले खाली गर्दैनौँ। उहाँहरू यदि डोजर लगाएर तोड्न आउनुभयो भने हामी अवरोध गर्दैनौँ। सेवा यदि बन्द भयो, त्यसको यदि प्रभाव पर्यो भने त्यसको जवाबदेहिता तोड्ने मान्छेले लिनुपर्छ, त्यो कोशी अञ्चल अस्पतालले, सङ्घीय मन्त्रालयले लिनुपर्छ। हामी तोडेर सेवा बन्द गर्न सक्दैनौँ। तपाईँहरू प्लिज हाम्रो मिडियाकर्मी साथीहरूले रक्तसञ्चार सेवामा गएर हेर्न सक्नुहुन्छ हाम्रो सेवा कुन हिसाबले सञ्चालन भइराखेको छ। त्यो अवस्था आयो भने तपाईँहरू मिडियाकर्मी साथीहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरू राष्ट्रको चौथो शक्तिको रूपमा हो, तपाईँहरूको कलममा शक्ति हुन्छ, तपाईँहरूले कलम सही कुराको लागि लेखिदिनु होला र ब्लड ब्याङ्कमा गएर भएका सामग्रीहरू तपाईँहरूले हामी यसलाई डिजिटल प्रविधि लाने मोरङ जिल्ला शाखालाई कसरी अब हामीले परिमार्जन गरेर अगाडि बढ्ने हामी त्यसमा लागि परेका छौँ। त्यसले गर्दा यो कुरामा हामीलाई त्यहाँ ठाउँको अभाव छ। अहिले हाम्रो स्टोर यहाँ छ, केही सामान घट्यो भने हामीले यहाँबाट लान्छौँ। हाम्रो स्टोर त्यहीँ हुनुपर्ने, हामी त्यहाँ स्टोर राख्न सकेका छैनौँ, कोठा हामीलाई एभाइलेबल नभएर हामीले उन भाडा लगायौँ। तर त्यो पहिलेदेखिको कार्य समितिले त्यो सोच बनाएर त्यो लगाएको कुरा हो, अहिलेदेखि लगाएको होइन। 2055-56 सालदेखि नै त्यो सुरुवात भएको, 42 सालमा भवन बन्यो यतापट्टिको ब्लड ब्याङ्कपट्टिको, अनि त्यसपछि 54 सालतिर बन्यो तपाईँको वाणिज्य ब्याङ्कपट्टिको। त्यो पनि अरूले व्यक्तिले कुनैले अतिक्रमण गरेर राखेको जग्गा हामीले मुद्दा लडेर त्यो खाली गराएर हामीले आफ्नो अधीनमा लिएर त्यो सञ्चालन गरेको अवस्था छ।
कथम कदाचित बलजफ्ती संरचना खाली गराउने दिशातिर सरकार अथवा अस्पताल प्रशासन गयो भने यो रेडक्रस सोसाइटीको आगामी भनौँ न व्यवस्थापनको योजना के छ, सोच्नु भयो होला नि केही त?
अहिलेसम्म केही सोच्या छैन। हामीसँग भएको विराटभित्रमा जग्गा यही हो, जिल्ला शाखा भएको भवन अब यहाँ छ हाम्रो जग्गा। तर सेवा सुविधा भनेको चाहिँ अस्पताल नजिक भएको कारणले हामी त्यहाँ मात्रै बल गरेका छ। जग्गा अस्पतालकै भए पनि हामीलाई कुनै सरोकार छैन, सेवा चाहिँ अवरुद्ध गर्नु हुँदैन भनेर मेरो मान्यता हो। यदि बल जब्ती गरेर सेवा यदि अवरुद्ध गरो भने हामी विरोध गर्न जाँदैनौँ, पब्लिकलाई नोक्सानी हुन्छ, पब्लिकहरूले के गर्छन् त्यो कुरा हामी भन्न सक्दैनौँ।